Hello everyone, good morning and welcome back to my another vlog. आज चाहिँ हामी यहाँबाट भोजपुर जाने भनेर प्लान बनाएको छौँ। अस्ति नै काठमाडौँदेखि आउँदा नै दुई दिन चाहिँ यो पालि चाहिँ भोजपुर निक्लिने भनेर हामीले प्लान बनाएको छौँ अगाडिदेखि। अनि आज चाहिँ म यहाँ ससुरालीमा खाँदबारीमा चाहिँ आएको हामी गाउँबाट। आज चाहिँ अनि भोजपुर जाने, अनि भोजपुरमा टेम्केतिर घुमेर त्यसपछि चाहिँ हामी काठमाडौँ फर्किन्छौँ। र आज चाहिँ खाँदबारीमा छौँ। अब हामी यहाँ खाना खान लागेको, खाना खाएपछि चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। आज बिहान अलिक ढिलो उठ्यो है त। अब हामी आज दिनभरि भोजपुरसम्मको यात्रा तपाईँहरूलाई कस्तो हुन्छ म ब्लगमा देखाउँछु है त। हामी चाहिँ अब यहाँ खाना खान लागिरहेको छौँ। बेसी चाहिँ ऐना हेर्दै खाना खाने रे।
ए यहाँ हेर्नु नि, यहाँ डढेको
के भयो?
त्यो पूजा गर्दाखेरि क्या। लु अब हामी चाहिँ गयौँ है प्रकाश दाई, धन्यवाद।
शुभयात्रा।
मम्मी, मम्मीसँग त मेरो छिटै भेट हुन्छ फेरि।
ल ल ल ल
बेसीको
अब आउँछ कि आउँदैन त?
ज्वाइँ त अब आउँदैन, लास्ट हो।
हो
कस्तो लास्ट हो बेसीले के
होइन, अब उता भयो भने आउँदैन क्या।
भयो भने त होइन भने त आउनु नि त।
एक वर्ष चाहिँ नआउनु
के आउँछौ कि आउँछौ न, तर आफ्नो काम के के छ के गर्नु हो त्यो कोरोना पो त के गर्ने नि।
भएन भने त आउँछ नि। हामीले गरेर हुन्छ त।
ल
ल ल ल ल नानी, ल बाई बाई।
ल म गएर कल गर्छु है, पुगेपछि। बाई बाई। अब हामी यहाँदेखि निस्क्यौँ है भोजपुर। आज हाम्रो बसाइ भोजपुर। ल आज हाम्रो भोजपुर बसाइ हुन्छ, हामी भोजपुरसँग जान्छौँ। आफ्टर that एक दुई दिन डुलेर हामी जान्छौँ काठमाडौँ। हामी गएको है मम्मी, छेमा बाई, प्रकाश दाई।
अब लाग्यौँ हिँडेको। ल
पुगेर कल गर्छु म। ल हामी लाग्यौँ है। मम्मी चाहिँ रुनुहुन्छ क्या, अनि त्यही भएर म चाहिँ डढाइ डढाइ छिटो छिटो निस्किहालेँ क्या। मम्मीलाई के भन्नु र, माया लाग्छ होला के हो, डर पनि लाग्छ। अब हामी लाग्यौँ है त भोजपुर।
यो कुन ठाउँको हो दिदी? दाल बलौटे खाने ठाउँमा छौँ हामी अहिले। यहाँ चाहिँ हामी अब खाजा खाएर टेम्के जाने। बाटोमा आउँदा आउँदै भोक लाग्यो, तर देउरालीमा खाजा खान सोचेको, खासमा त्यहाँ चाहिँ अलिकति
बोलाउँदै भोजपुर।
बलौटे देउरालीमा चाहिँ खाजा खाएनौँ।
ए
आमामा यता सुन्तला बारी रहेछ, यो तलतिर यस्तो छ। गाउँहरूको खाजा आइसक्यो। बेसीले खान्छु भने खानु थाल्यो। ल ल ठिकै छ।
होइन कहाँ गयो त्यसरी आउँदैन त पर्खै पर्खै।
कस्तो छ बेसी? थुक्पा फेरि खानु के हो?
मिठो रहेछ,
मिठो छ, मिठो छ अरे बेसीले भनेको।
यो चाहिँ मिठो पनि ट्राई हाल्नु ल।
ओके, फेरि एक प्लेट हान्नुपर्छ कि के हो? मिठो छ भने त फेरि म छोड्दिनँ।
बेसी गाउँमा पाउने टाइपको यस्तो मिठो।
ल ल
कस्तो लाग्यो? मिठो छ है। जाडोमा क्या आज पानी फेरि यस्तो सिमसिम पानी परिरहेको छ नि, वेदर पनि कस्तो छ भने लाइक नो घाम, त्यही भएर यस्तो वेदरमा चाहिँ यो थुक्पा चाहिँ एकदम दामी।
म चाहिँ झुक्किएँ क्या, यहाँ अलिक पस्न नलगाएको होइन, मासु के भनेको न्यु डोलेको रहेछ।
आवाज हुन्छ हुन्छ। बेसी लस है। फेरि हामीले एक प्लेट खाएर अर्को प्लेट पनि फेरि झिकायौँ। यतातिर चाहिँ मोमो चाहिँ 8वटा मात्रै पाउँछ रहेछ क्या, 1 2 3 4 5 6 7 8। तर उता हाम्रो काठमाडौँतिर चाहिँ 10वटा पाइन्छ होइन, कोही कोहीमा त 12वटा पनि दिइरहेको हुन्छ क्या, तर यहाँ चाहिँ 8वटा मात्रै रहेछ।
त्यही भएर मलाई चाहिँ अलिक पुगेन। काठमाडौँमा 3 प्लेटसम्म खाने, अनि यहाँ त खाजाको रूपमा खाऊँ भनेर 2 प्लेट चाहिँ खानु पऱ्यो।
यस म पनि खान्छु, मिठो छ। 2 प्लेट मोमो 1 प्लेट थुक्पा खाइयो। बेसीले 2 प्लेट मोमो, मैले 1 प्लेट थुक्पा। अनि अझै पनि सायद यस्तो चिसो छ त्यही पनि खाने अरे, फान्टा खाने अरे, फान्टा त्यो पनि चिसो रहेछ। उसको हात चाहिँ कति सफा छ
बजाएको हो के को सफा।
यो।
छ्या, भएको नभएको किटाणु छिरो होला।
के चाहिँ छ भन, अघि नै त्यहीँ धोएर आएको। हाँस्छ, मैले खाने बेला हाँसेर सर्काउन सक्छ। बिसाउँछु म एकछिन। के गरेको?
अब चाहिँ हामीले यो बेसीले खाइसक्छ, त्यहाँदेखि चाहिँ हामी फेरि जान्छौँ। हामीलाई 2 आवर्स लाग्छ अरे। 2 आवर्समा 1 घन्टा हिँड्यौँ हामी, हिँडेको छैन नि।
चाखेवादेखि चाहिँ के भन्छ अफरोड छ अरे क्या, चखेवादेखि चाहिँ।
ए अफरोड छ अब।
अँ चखेवादेखि चाहिँ
त्यहाँदेखि चाहिँ कति हो फेरि उता पुग्नु?
थाहा छैन, म अब अगाडि आएको छैन।
बेसीको अनुहारमा कालो लागिरहेछ धुलोहरू।
सानोतिनो दागले मलाई केही फरक पर्दैन जस्तो।
ल ल ल,
कस्तो आनन्द भयो।
त्यहाँदेखि हामी निस्किन्छौँ। So see you there direct. अब टेम्केमा के अरे, ताम्केमा कि के अरे, टेम्केमा।
टेम्के हो भन्नु, कस्तो ताम्के टेम्के। टेम्के मैयौँ गाउँपालिका प्रवेश गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी चाहिँ टेम्के मैयौँ गाउँपालिका अब प्रवेश गरेको।
हामी टेम्केमै जाने होइन त? गाउँपालिका जस्तो इन्ट्री गऱ्यौँ भने सब क्लोज नै होला, हामी नजिकै होला। हामी चाहिँ अहिले चतुवाको नजिक नजिक आइपुगिरहेको छौँ। अनि मौसम चाहिँ यस्तो चिसो छ नि, लाइक म चाहिँ गर्मी भएर सेतोमा आएको, अब मलाई यस्तो रिग्रेट भयो नि होइन, मलाई यस्तो भइरहेको छैन। You can see the weather so cloudy, you can see all everywhere fog. हजुर, हामीले निर्णय गऱ्यौँ रेनकोट ओढ्ने, किनभने पानी ऐसै बाक्लो बाक्लो परिरहेको छ। ज्याकेट यति मात्रै हो, भरे पुगेन भने गाह्रो हुन्छ नि त, त्यही भएर we are gonna wear raincoat. बेसी रेनकोट अनप्याक गर्दैछु, अनप्याक। हेरौँ न, पानीले हान्दैछ।
आमा भिजी नै गयो, अघि नै आउनु पर्ने थियो। रोकिन्छ कि रोकिन्छ कि भनेको।
प्योर लेकमा आयो जस्तो लाग्यो मलाई। चिसो जाडो भएर के भन्नु र, यो घेरा हाल्न पालेको छैन होला नि त, या झन् छैन हो।
अहिले भेट्न सकिन्छ आफूले।
Oh my God, look at this. घाम लागेर दामी देखियो होला, घाम नलागेर सबै कुहिरोले ढाकेर। हेलो बच्चा, hello. No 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 no, तिम्रो बेबी हो यो? उसको बेबी रहेछ। ओइ मोटु,
कहाँ आइपुगेको? भोटे कुकुर रहेछ नि।
मलाई भोटे कुकुर हो कि भनेर हेर्दैछु म। भोटे कुकुर हो कि?
आमा यस्तो दामी ठाउँमा आइपुग्यो हामी है। यहाँ चाहिँ होटल मुद्दुम ग्रिन प्लेस। अब चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँदेखि चाहिँ यो बाटो होला जानुपर्छ होला नानाहरूको चाहिँ। अनि मुद्दुम ट्रेलको बाटो चाहिँ यहाँ नजिकै आइसकेको रहेछ। यो पर यताबाट जाने रहेछ यो बाटो है, वन मार्ग। तर हामी त्यता जाँदैनौँ, हामीसँग अलिक टाइम छोटो छ, त्यही भएर हामी चाहिँ यता नानाहरूकोतिर जान्छौँ आज। पेट्रोल चाहिँ यहाँ छैन रहेछ, लगभग हामीलाई पुग्नु त पुग्छ होला, अब आउँदाखेरि चाहिँ लाउँछौँ हामी पेट्रोल। मोटे
ए हो र।
मोटे मोटे मोटे।
यस्तो चिसो, यस्तो चिसो। हामी चाहिँ नानाहरूको चाहिँ होटेलभन्दा नि एकदम माथि चाहिँ आइसकेछौँ। त्यही भएर अब हामी 3 किलोमिटर फेरि तल झर्नेछु।
यो चाहिँ मुद्दुम ट्रेल जाने बाटो
यहाँ केही पिक्चर यहाँदेखि चाहिँ 1 डे लाग्छ अरे क्या
हिँडेर होइन त,
गाडीमा होला नि, एक दिन लाग्छ मैले भन्नुभयो त।
कहाँ गाडी हौ? आम्मा
हेर्नु नि यस्तो कुहिरो कुहिरो,
भयो म आज के गर्नु।
यस्तो ढुसी लागिरहेको छ नि, कस्तो खालको दिन रहेछ बे।
ल हामी फर्कौँ न त।
फोटो खिच्ने होइन, कहाँ खिच्ने यस्तो अन्धकारमा चाहिँ?
त्यहाँ मुद्दुम ट्रेलमै।
बेसीको पिक्चर खिच्छौँ, त्यहाँदेखि ब्याक। अनि पेट्रोल पनि हाल्नुपर्छ किनकि पेट्रोल पनि सिया खाता भइरहेछ।
नमस्कार नाना। होइन नाना, नाना यहाँ नै एप्रोनसँगै आइपुग्नु भयो त नाना, हामीलाई लिनु त नि।
म त जान्छु त त्यहाँसम्मै पुग्छु त म त। कम त
हामी त माथि कटेर नै गइसकेछौँ, अनि हामी फर्केर माथि।
कहाँ माथि चखाइ पुग्नुभयो?
चखेवा पुग्यौँ, चखेवादेखि नि उँभो होला भनेको के।
होइन नि, हाम्रो
आम्मा नानाहरूको होमस्टे यस्तो रहेछ, मैले भिडियोमा चाहिँ कहाँ देखिरहेको।
तर यो चाहिँ गोठ चाहिँ मैले चाहिँ देखिरहेको थिएँ, तर फेरि मलाई होटेलको नाम थाहै थिएन नि त।
हजुर। ए आज चाहिँ साह्रै दिन खराब भयो कि, हिजोतिर त घाम कस्तो लागिरहेको थियो। हिजो त उता चखेवामा पिकनिक थियो,
कस्तो मजाको पो रहेछ त हौ। आम्मा यस्तो दामी ठाउँ हो।
अनि हामीतिर नजिक यो खोलेको भए त झन् दामी हुन्थ्यो नि। उता भेरी टाढो यताबाट देख्छ नि।
ए हो, खोल्छ होला नि त भोलि।
हजुर। अस्ति हामी सङ्गीतहरूसँग माथि मयम जाँदा साह्रै दिन राम्रो भएको थियो।
हाम्रो नानाहरूको होटल चाहिँ कम्फर्ट।
ए सङ्गीता पुगिसक्यो?
मयम चाहिँ अझै
लगेको
सङ्गीता त कहाँ कहाँ पुगिसक्यो नि, अब म पुग्छु।
तर
बेस्टी तरर कम्दैछ जाडोले।
कस्तो जाडो हो नि त।
दिन चाहिँ कति खराब भइरहेछ।
नाना एक्लै होटेलमा कहिले काहीँ हुनुहुन्छ अरे।
हामी आइपुग्यौँ होटेल।
आमा यस्तो चाहिँ ए कलर हुन्छ नाना।
यता त हाम्रो त अब रिजर्भ भइरहेछ, कलर लाउँदैछौँ, आउनु है त।
आमा होटल त यस्तो दामी रहेछ है त।
अझै माथि पनि लगाएन, कलर लाउनु पऱ्यो भनेर।
यहाँ बस्ने बाँसको रहेछ यो चाहिँ, कस्तो मजाको रहेछ है। अनि यहाँको होमस्टे, यहाँ आगो फुकेर ताप्ने ठाउँ कस्तो लेख्ने रहेछ नि त यहाँ। ए खेल्ने ठाउँ, सङ्गीता यहाँ भक्कु खेल्यो होला मेरो विचारमा, तर जाडोले खासै निक्लेन होला। बस्ने ठाउँहरू कस्तो
दाइ पनि हुनुहुन्छ त, दाइ हिजो अस्ति आउनुभएको उता सोलु गएर।
हुक्का जोन, यो चाहिँ हुक्का जोन अहिले रहेछ। गोठ स्टे, ए गोठ स्टे यहाँ, यो चाहिँ गाउँघरको गोठ चाहिँ यसरी बनाएको हुन्छ गाउँमा, तर यहाँ पनि दामी रहेछ गोठ स्टे पनि। अनि दाउरा चाहिँ यहाँ नानाले एक वर्षलाई पुग्ने नै बनाइहाल्नु भएको रहेछ। आमामा माथि लेक यस्तो रहेछ हौ।
हाम्रो चाहिँ रुम 104मा है। अब 104मा इन्ट्री गर्नु गइरहेको छु। एन्ड कस्तो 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 मलाई कोजी कोजी टाइपको लागेको क्या, लाइक कस्तो फिल लाइक होम टाइपको। हेर्नु नि आम्मो यहाँको इन्भाइरोमेन्टहरू। आजको वेदर यस्तो, भोलि म अलिकति लागेको देखाउँछु। And you can see, I want to show the room. यहाँ चाहिँ स्लिपरहरू राख्ने ठाउँ रहेछ। And this is our room. कस्तो सानो चिटिक्क, कस्तो सानो चिटिक्क लाग्यो। औ यहाँ हेर्नु न, यत्रो यत्रो यहाँ हेर्नु नि, यहाँ सामान राख्ने ठाउँ, यहाँ बेड एन्ड डस्टबिन,
आमा कस्तो मजाको बनाउनु भएको रहेछ यो त।
अनि यहाँ छ बाथरुम। कस्तो चिटिक्क के यत्रो फुच्चे रुम, कस्तो चिटिक्क,
मेरो त्यता राखिदिनु ठिक छ नि हौ नाना। आम्मा झन् त यस्तो दामी देखेको यत्रो राम्रो छ।
दामी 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 लाग्यो मलाई।
अब अझै कलर गर्दैछु। अब भर्खरै त्यो दाइ आउनुभयो आजदेखि भर्खर परे त्यो दाइ निस्किसकेर आउनु नि त।
हुन्छ त्यसो गरी म यहाँ गुटुटु फुकालिहाल्छु। ए गुटुटु यो राख्छु।
ल
गोठ स्टेभित्र म छिर्दैछु है। गोठ स्टे भनेको चाहिँ म फर्स्ट टाइम इन्ट्री गर्दैछु। यहाँ चाहिँ मान्छेहरू एकै ताल सुत्ने रहेछ, अनि सेम गोठको भाइब्स आउने अरे क्या,
गोठै हो यो त।
गोठै अरे क्या, गोठै। तर गोठमा यस्तो कहाँ यत्रोमा त बस्नु पाइन्छ र नि। आमामा डलप यहाँ हेर्नु नि, मजा हुने रहेछ यार गोठ स्टेमा स्टे। गोठ स्टेमा ग्रुपिङ बस्नु चाहिँ मजा हुने रहेछ है।
होइन
आमा यहाँ हेर्नु नि, डलप क्या डलप। यसलाई गोठ पनि यस्तो पायो भने त को बस्दैन र।
यो त मान्छे बस्ने बनाएको त।
आम्मा हो त रहेछ।
डलप हेर्नु नि डलप।
ए गोठ स्टे मैले केटाहरूलाई यो चाहिँ अब ल्याउनु पर्ने भयो काठमाडौँबाट गुटुटु।
यहाँ त अब ग्रुपहरू मान्छेहरू धेरै, एक दिन पनि त्यति लाग्दैन नि।
एक दिनमा आइपुगिहाल्छ होइन काठमाडौँबाट, एक दिन पनि लाग्दैन।
गोठ स्टेको चाहिँ चार्ज कसरी हुन्छ न
यो चाहिँ हामीले 2000 लिन्छौँ।
यो सब रुमको?
हजुर, यो सबै एउटै गोठको।
एउटा गोठको?
यो चाहिँ अब कपडाहरू धेरै सरसफाइ गर्नुपर्छ, त्यही भएर हो।
दुई दुईजना 1 2 3 4 5 10 जना 5वटा बाइकमा आउँदाखेरि ठिक्क।
दुई दुईजना अलिक अप्ठ्यारै हुन्छ होला, सिङ्गलै छ सातजना त हुन्छ।
दुई दुईजना अलिक अप्ठ्यारो हुन्छ नि, केटाहरू चाहिँ अट्दैन, केटीहरू चाहिँ 1 2 3 4 5।
ए त भुइँमा पनि अट्छ।
मान्छे यस्तोमा धेरै रुचाउँछ हौ, त्यो सहरतिरबाट आउने मान्छेहरू त ठुल्ठुलो बिल्डिङतिर सुत्दा सुत्दा यस्तोमा छुट्टै रमाइलो हुन्छ कि।
हो नि नाना,
पानी पर्दा झन् आनन्द हुँदो रहेछ,
एकचोटि हामी कहाँनिर गएको थियो त्यहाँ,
कराउँदैन होला नि
कराउँछ, कराएकोमा त सुत्दा आनन्द हुन्छ झन्।
अनि यसमा झन् माथिबाट चाहिँ चित्र र यो के भन्छ ऊ चाहिँ लगाइदिनु पो यस्तो के खर।
यो गोठ स्टे। यो लेखेको पनि उयो त्यसको है, वुडको ग्रुपिङहरूको लागि रहेछ यो।
त्यही लस्करै यहाँ चाहिँ एकै ठाउँमा
ए यहाँ चाहिँ 8-9 जना आउँदैन रहेछ।
आमा यहाँ चाहिँ सोलो टोलो सुतेर आउने।
यहाँ चाहिँ सबै यहाँ त 6-7 जना केटाकेटी सबै आउँदैन, ग्रुपमै पनि सुत्छ।
1 2 3 4 5 6 जना अट्छ होला हौ यहाँ।
9 जनासम्म सुत्छ मान्छेहरू, अलिक पातलो पातलो गरेर।
ए हो
त्यो सुत्नुभन्दा नि बोल्ने रमाइलो गर्ने होला।
दिपेन्द्रहरू जस्तो चाहिँ यहाँ 10-12 जना हुन्छ।
हो
एकै ठाउँ सुतेर
यहाँ त अनि पालिकाको मान्छेहरू आएर तास खेल्ने ठाउँ पनि रहेछ नि हौ।
तास त खेल्नु हुँदैन,
खेल्नु हुँदैन किन हो भन तपाईँको सङ्गीताले सिकाइसकेको छ है तपाईँलाई।
हाम्रोमा त खेल्दैन तास।
अँ सङ्गीताले सिकाइसक्यो भन्दैछ।
झन्डै अलिअलि जानेको, राम्रो त जानेन।
ए सङ्गीताले मलाई भन्दै थियो भाउजू मैले सिकाएको मलाई जितेर अन्तिमतिर त भन्दै थियो
हामी खेलेको 12 बजीसम्म जगमा बट्टामा तौमा भिजाएर खाने।
सङ्गीता। अन्त खेलो भन्दै थियो।
आम्मा यहाँ पनि ठिक रहेछ।
यो चाहिँ ग्रुपिङ रुम, यिनीहरू सिङ्गल सिङ्गल
हजुर, यिनीहरू चाहिँ यो चाहिँ 1500 हो,
यो रुमको कति भनिदिनु त? 1500, उताको परको 2000।
2000।
यो पनि ठिक छ।
यो सिङ्गल रुमहरू चाहिँ कसरी नाना?
यिनीहरू चाहिँ 1200 छ।
रुम 1200।
एट्याच रुम चाहिँ। हजुर,
ए यताको सिनहरू बिस्तारो खुलिँदैछ है। सामान लिएर आउनुभयो,
हो त भाइ, सामान लिएर
सामान आयो है, काठमाडौँदेखि सामान आयो।
थियो कि कहिले ल्याउनु बानी नभएर त म आशै लाग्दैन कि।
केही छैन।
नानाले फेरि
म भाटभटेनी गएर ल्याउन खोजिरहेको थिएँ कि।
त्यो पनि माग्नुपर्छ है, ल्याउनु ल्याइदिनु है त्यस्तो भनेर मनले त आफ्नो मनले त दाइको त फेरि।
स्टिक त दुईवटा पो रहेछ।
ए भोलि एउटा चाहिँ म लान्छु, एउटा बहिनीले।
ब्याग चाहिँ म बोक्नु पऱ्यो। तर मैले त यसरी भोलि फेरि उँभो गइन्छ भनेर सोचेको थिइनँ नि नाना। म त यहाँ नानाहरूकोमा आउने अनि यसो घुमेर पर्सि फर्किने होला भनेर नानाले त भोलि त उभै बस्ने भन्नुहुन्छ त।
जानु हुँदैन।
कहाँ त्यत्रो टाढो छ है
त्यहाँ भोलि राति पनि हामी कति बेला पुगिन्छ ऊ त्यहाँ
राति।
टाढो।
जाने भयो ट्रेकिङ। अब
नानाले भने जस्तो मैले कपडा ल्याउनु पर्ने रहेछ।
मलाई पनि त्यस्तै भइरहेछ।
मलाई पनि त्यस्तै भइरहेछ नि।
मेरो कपडा लाउ न।
होइन माथि जाने भए त म एक जोड साँच्ची कपडा किनेर ल्याउँथेँ कि।
मलाई त के थाहा नाना,
कस्तो कपडा?
होइन
अनि
मलाई पनि थाहै थिएन क्या,
मैले हिँड्दा सजिलो हुने खालको।
यो मैलो भइहाल्यो, यो ट्रेकिङकै हो।
म न चाहिँ ट्र्याकिङ स्टाइलले आउँथेँ
अनि कहाँ म त्यो लाउँछु त?
बेटीको त ठिक्क छ, मेरो त अर्को थियो नि त त्यो त आउने ब्ल्याकमा त्यो ल्याउनु पर्ने रहेछ भने अब भोलिदेखि हिँडाइ चाहिँ त्यसमा प्यान्ट चाहिँ ब्यागी छ अब हो।
म त धन्नले एउटा, मेरो त एउटा भए पनि भयो। न्यु मोडल हामीले ट्रेकिङको लागि लट्ठी पनि भेट्यौँ है।
आमा ए म अब पसल छोडेर कहिलेकाहीँ घुम्ने गर्छु। नानाहरूकोमा आउनु भनेर कहिलेदेखि सङ्गीता दुईचोटि चान्स पाइसक्यो सङ्गीताले आउने।
आउँछ आउँछ दुईचोटि सङ्गीत आइसक्यो,
गाउँ आउनै हुँदैन, भोजपुर सम्झिहाल्छ उसले। तर बाटो त ठिकै, यता यो खोटाङको बाटो पनि जान्छ नाना धरान
एकचोटि धरान त यतैबाट छिटो हुन्छ।
यतैबाट, यो लेगुवाबाटै, हामी लेगुवाको बाटो।
तपाईँहरू कहाँ
थर्मसको दाम लाइन रहेछ। अब साथीहरूलाई कतिको थुपायो होला देखेर। पनि कस्तो चिट्टीको सानो सामानहरू, आमामा नानाको कति हो कति हो। अनि यता रेनोभेसन भइरहेको रहेछ, सबै कलरिङहरू गर्दै रहेछ।
यहाँ के भन्छ
यो झन् गरेर झन् दामी हो।
मैले भनिसकेको छु के भन्छ भोजपुरमा नै, भोजपुरदेखि चाहिँ यहाँ नजिक पनि पर्छ। हामी काठमाडौँदेखि त आयौँ होइन, भोजपुरदेखि सबै यहाँ आउनु होला घुम्नु।
अहिले चाहिँ हामी ठ्याक्क आइपुगेर चाहिँ रुम छिरेर चाहिँ यहाँ तातो पानी खाँदैछौँ किचनमा आएर। अनि बसिरहेको छौँ, जस्तो जाडो छ। अब हामी बस्छौँ होला एक दिन।
बस्नु है, के भन्दै हुनुहुन्छ?
अनि यहाँ फेरि हामीलाई खानेकुरा लेककुलेकी गरिदियो हुन्छ है आएकोदेखि नै। हामी त खाजा खाएर आयो कि टन्नैमा छौँ त।
कहाँ खानुभयो खाजा?
त्यही त त्यो देउरालीदेखि अलिकति यता वल्लो बजार रहेछ नि त, सानो सानो बजार रहेछ। नानाले एकछिन मुख खाली नराख्न दिनु हुने रहेछ, फेरि ल्याइदिइसक्नु भयो।
माथि यता लेकै रहेछ नि त, एकदम चिसो ठाउँ। अन्त एकदम चिसो रहेछ नि, स्वेटर लिएको ठुलो भइसक्यो।
हामी खाँदैछौँ। बेसीले घरतिर फोन गर्दैछ।
अलिक यहाँदेखि माथि झन् जुगान लाग्छ अरे।
जुको त लिएको अनि लागिहाल्छ नि हौ।
अन्त।
लेकले खाना अब रेडी गर्दै हुनुहुन्थ्यो त्यसरी। हामी चाहिँ खानुको लागि बसिरहेको छौँ रेडी भएर।